पर्छ भन्ने हो। शिक्षाको आधुनिक प्रवृत्ति भनेको अहिलेको ट्रेन्ड के छ, अहिलेको ट्रेन्ड के छ भनेको, अहिलेको ट्रेन्ड के छ, आधुनिक प्रवृत्ति के छ भन्न खोजेको है। अहिलेको आधुनिक प्रवृत्तिको कुरा हेर्न खोजेको यो। अब यसमा चाहिँ हामीले पढ्ने कुरा भनेको सबैका लागि शिक्षा पढ्छौँ, यो महत्त्वपूर्ण छ है साथी हो। सबैका लागि शिक्षा पढ्छौँ, दिगो विकास लक्ष्य, अनि यो अधिकारमा आधारित शिक्षा भन्छ यो दुईटालाई। यो मानव अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, यसलाई अर्को भाषामा हामी अधिकारमा आधारित शिक्षा भन्छौँ, अधिकारमा आधारित शिक्षा भन्छ यसलाई। शिक्षामा समान अवसर र समतामूलक पहुँच, यो शिक्षा र सामाजिक न्याय अर्को युनिटमा छ, अर्को युनिटमा राखेको छ, तर त्यो पनि एउटा नयाँ प्रवृत्ति नै हो। शिक्षा र सामाजिक न्याय योभन्दा अर्को युनिटमा लगेर राखिदिएछ। अनि त्यसपछि विद्यालय शान्ति क्षेत्रका कुराहरू, यी कुराहरू चाहिँ शिक्षाका आधुनिक प्रवृत्तिभित्र पर्छन्, शिक्षाका आधुनिक प्रवृत्तिभित्र यी कुराहरू पर्छन् भनेर बुझ्नु पर्यो। आधुनिक प्रवृत्तिहरू यी कुरा पर्छन् भनेर बुझ्ने। अब हामी जाउँ सबैका लागि शिक्षा। अब थोरै यहाँ केही कन्फ्युजनहरू लाग्यो भने त्यो कन्फ्युजनका कुराहरू सोध्नु होला। कन्फ्युजनका कुराहरू केही रह्यो भने त्यो कुराहरू चाहिँ सोध्नुहोस्, त्यो हिसाबले चाहिँ हेर्नुहोस्। अब मैले साथीहरूलाई त्यसरी चाहिँ अनुरोध गर्छु है। अब हामी चाहिँ जाउँ सबैका लागि शिक्षाबाट जान्छौँ, एजुकेसन फर अल। यो एजुकेसन फर अलमा हामीले केही कमन कुराहरू बुझ्नुहोस् है। यसलाई स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट गरेर हेर्नु होला है। अहिले तत्कालका लागि स्क्रिनसट गर्नुहोस् अनि नोट बनाउने काम गर्नुहोस्। अब यो सबैका लागि शिक्षाको नेतृत्व गर्ने, यसको प्रगति, यसको समन्वय गर्ने काम कसले गर्छ भन्दा युनेस्कोले। भनेको युनेस्कोले नेतृत्व गरेको यो विश्वव्यापी अभियान हो। युनेस्को जान्नु पर्यो नम्बर 1। नेतृत्व, प्रगति र समन्वय गर्ने काम युनेस्कोले गर्छ भनेर बुझ्नु पर्यो। यसको नेतृत्व गर्ने, यसको प्रगतिको कुरा गर्ने र यसमा चाहिँ समन्वय गर्ने काम युनेस्कोले गर्छ, युनेस्कोले गर्ने रहेछ। यो विश्वव्यापी अभियान रहेछ। तर यसको के अरे सबैका लागि शिक्षाको सम्बन्धी बैठकको आयोजना कसले गर्छ? बैठकको आयोजना विश्व शिक्षा मञ्चले गर्छ, अरू सबै कुरा युनेस्कोले गर्छ। बैठकको आयोजना विश्व शिक्षा मञ्चले गर्छ, यो विश्व शिक्षा मञ्चको बैठक हो। तर यसको नेतृत्व गर्ने, यसको प्रगतिको समीक्षा गर्ने अनि यस्ता कामहरू चाहिँ कसले गर्छ भन्नुहुन्छ भने यो कामहरू युनेस्कोले गर्छ भनेर बुझ्नु पर्यो। अब यो भनेको फेरि के बुझ्नुहोस् भने, यो भनेको के बुझ्नुहोस् भने अब यसलाई कसरी बुझ्नुहोस् भने यो सबैका लागि शिक्षा सम्बन्धी यो अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेको आह्वान हो। आह्वानको कुरा बुझ्नुहोस्, यसलाई आह्वानको रूपमा बुझ्नुहोस्। अब यो सबै बालबालिका, युवा र प्रौढहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा यो मुख्य केन्द्रित भएको छ। सबैका लागि शिक्षा भनेको सबैको त सबै बालबालिका, युवा र प्रौढ, सबै बालबालिका, युवा र प्रौढ यिनीहरूको लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा यो मुख्य केन्द्रित छ। सबै बालबालिका, युवा र प्रौढ यिनीहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा यो मुख्य रूपमा केन्द्रित छ। सबै बालबालिका, युवा तथा प्रौढहरूका लागि आधारभूत तथा प्राथमिक शिक्षाको पहुँच सुनिश्चित गर्ने कुरामा यो मुख्य रूपमा केन्द्रित भएको छ भनेर बुझ्नु पर्यो। यो कुराहरू बुझ्नुहोस्। अब यसले शिक्षालाई मौलिक अधिकारको रूपमा ल्याएको छ। शिक्षालाई खास गरी शिक्षामा समतामूलक पहुँचको अवधारणा, यो एजुकेसन फर अल सम्बन्धी पहिलो सम्मेलन यो जोम्टिन सम्मेलनले गरेको। अब सबैका लागि शिक्षाको उठान कसले गरेको भन्दा थाइल्यान्डको जोम्टिन सम्मेलन, जोम्टिन सम्मेलनले गरेको। पहिलो सम्मेलन कहिले बा कहाँ भएको थियो? यो जोम्टिन सम्मेलन भनेर बुझ्ने, यो हिसाबले बुझ्नुहोस्। अब यो सम्मेलन हेर्नुहोस् त थोरै, यो पहिलो सम्मेलन जोम्टिन थाइल्यान्ड, थाइल्यान्डको जोम्टिनमा भएको पहिलो सम्मेलन।
कहिले भयो? 1990 को मार्च 5 देखि 9 सम्म। 1990 को मार्च 5 देखि 9 सम्म भयो। यसले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गर्यो भन्दा सन् 2000 सम्मका लागि लक्ष्य निर्धारण गरेको छ। सन् 2000 सम्मका लागि लक्ष्य निर्धारण गरेको छ। सन् 2000 सम्मका लागि लक्ष्य निर्धारण गरेको छ भनेर बुझ्नु पर्यो। भनेपछि सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भएको थियो भन्यो भने थाइल्यान्डको जमटिनमा भएको थियो। थाइल्यान्डको जमटिनमा भएको थियो। यो 1990 को मार्च 5 देखि 9 सम्म भएको थियो। यसले सन् 2000 सम्मका लागि लक्ष्य लिएको रहेछ। यति बुझ्नुहोस्, यसमा यति बुझ्नुहोस्, यसरी बुझ्ने। अब यसरी बुझ्नुहोस्। अब दोस्रो सम्मेलन डकार सम्मेलन, दोस्रो चाहिँ डकार सम्मेलन। दोस्रो डकार सम्मेलन कहिले भयो? सन् 2000 को अप्रिल 26 देखि 28 सम्म। सन् 2000 को अप्रिल 26 देखि 28 सम्म दोस्रो सम्मेलन भएको रहेछ। यसले सन् 2015 सम्मका लागि लक्ष्य लिएको रहेछ। यही कन्टिन्युटीमा इन्चोन घोषणा भयो। इन्चोन घोषणा दक्षिण कोरियाको इन्चोनमा इन्चोन घोषणा भयो सन् 2015 को मे 19 देखि 22। यसले 2030 सम्मका लागि लक्ष्य निर्धारण गरेको छ। सन् 2030 सम्मका लागि यसले लक्ष्य निर्धारण गरेको छ। यति कुराहरू बुझ्नु पर्यो यसमा। अब हामी हरेकको पढ्छौँ, सिम्पल कुरा पढ्नुहोस्, यो त्यति धेरै जान पर्दैन, यसमा यस्तो धेरै जान पर्दैन है। तपाईँ हामीले धेरै त्यो नेपालको कन्टेक्स्टबाट धेरै जान पर्छ भन्ने पनि छैन। अब यो पहिलो सम्मेलन के अरे 1990 मा तपाईँहरूले यो पहिलो सम्मेलन कहाँ भयो, कहिले भयो भनेर जान्नुहोस्, यति भयो हुन्छ। कहिलेसम्मका लागि लक्ष्य निर्धारण, तिनवटा कुरा, त्यहाँभन्दा धेरै टाउको नदुखाउनु। यो सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन हो। सन् 1990 को मार्च 5 देखि 9 सम्म भएको थियो। यसमा 155 देश चाहिँ सहभागी भयो। जतिले हस्ताक्षर गरे त्यतिलाई भन्नु पर्यो। 155 देश चाहिँ के अरे सहभागी भएको थिए भनेर बुझ्नु पर्यो। अब खासै हेरिराख्न पर्दैन, यतातिर धेरै टाउको नदुखाउनुहोस्। यसले चारवटा लक्ष्य ल्याएको थियो। यसले सर्वव्यापी प्राथमिक शिक्षा 80%ले पुरा गर्ने, यो लक्ष्य खासै सोध्दैन साथी हो। खास एजुकेसन फर अलमा डिटेलमा सोध्ने भनेको डकार सम्मेलन सोध्ने हो। डकार सम्मेलन सोध्ने हो, यसरी बुझ्ने। डकार सम्मेलन सोध्ने यसरी बुझ्नु पर्यो। अब यसरी बुझौँ। अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने यो प्रतिबद्धता 10वटा पनि यो चाहिँदैन, यो पनि हेर्न पर्दैन। अब हामी खास हेर्न पर्ने यो मूलभूत रूपमा हामीले हेर्न पर्ने यो सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन हेर्ने हो। यो डकार सम्मेलन जान्न पर्यो हामीले। सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन यो विशेषता जान्न पर्यो। यसलाई अलिकति ख्याल गर्नुहोस् है। यसमा तपाईँ हामीले जान्ने पर्ने कुरा यो स्लाइडमा डकार सम्मेलन के भयो भनेर जान्न पर्यो, कहाँ भयो भनेर जान्न पर्यो, कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरेको छ भनेर बुझ्नु पर्यो, कहिलेसम्मका लागि के अरे लक्ष्य निर्धारण गर्ने यसरी बुझ्नु पर्यो। अब यो हिसाबले बुझौँ। अब यसले सन् 2000 को अप्रिल, सन् 2000 को अप्रिल 26 देखि 28 सम्म रहेछ। सन् 2000 को अप्रिल 26 देखि 28 सम्म रहेछ। सेनेगलको डकारमा रहेछ। यो कति देश भनेर यो सोध्दैन, 184 देश चाहिँ सहभागी भएका रहेछन्। चाहिहाल्यो भने पनि अब त्यो डाटा महत्त्वपूर्ण छ, डाटा चाहिँ महत्त्वपूर्ण छ।
यसमा चाहिँ हामीलाई महत्त्वपूर्ण पाठ भनेको यो एउटा यो पाठ महत्त्वपूर्ण छ, अर्को यो डाटा महत्त्वपूर्ण छ। सन् 2000मा यति बालबालिका विद्यालयभन्दा बाहिर रहेछन्, यति चाहिँ निरक्षर छन्, यति निरक्षर छन्। अब सन् 2000मा 11 करोड 30 लाख 113 मिलियन बालबालिका विद्यालय बाहिर छन्। 11 करोड 30 लाख अथवा 113 मिलियन बालबालिका विद्यालय बाहिर रहेछन्। 113 मिलियन, 11 करोड 30 लाख बालबालिका विद्यालय बाहिर रहेछन्। अब 88 करोड अथवा 800 मिलियन, 880 मिलियन निरक्षर। यो डाटा सोधेको छ। सन् 2000मा कति विद्यालय बाहिर छन् बालबालिका? 11 करोड 30 लाख, 113 मिलियन, 113 मिलियन बालबालिका विद्यालय बाहिर छन्। 88 करोड अथवा 880 मिलियन निरक्षर छन्। 880 मिलियन निरक्षर छन्। त्यो भएर यसले विश्व शिक्षा मञ्चले सबैका लागि शिक्षामा जोड दिएको रहेछ, सबैका लागि शिक्षामा जोड दिएको भनेर बुझ्नु पर्यो। अब यसले के नारा लिएको थियो त? नारा सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो। अब हामीलाई सोध्छ सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनको नारा के थियो अथवा सबैका लागि शिक्षा कार्यक्रमको नारा के थियो भन्यो भने सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो, नारा थियो। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने नारा थियो, नारा थियो। अब छवटा लक्ष्यहरू क्रमशः जान्न। सबैका लागि शिक्षा कार्यक्रमका लक्ष्य कतिवटा छन् भन्यो भने छवटा। पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन, चौथो, पाँचौँ, छैटौँ। अब विशेषतः हामीले जान्न पर्ने कुरा यो क्रममा सोध्यो भने पहिलो सोध्छ, चौथो सोध्छ, पाँचौँ सोध्छ। खास गरी यो अरू सन्दर्भसँग पनि काम लाग्दछ। पहिलो, चौथो, पाँचौँ। अब फेरि नझुक्किनु होला। नेपालले लिएका लक्ष्य कतिवटा भन्यो भने नेपालले लिएका लक्ष्य कतिवटा? नेपालले 7वटा लक्ष्य ल्याएको छ। यो सबैका लागि शिक्षाका लक्ष्य कतिवटा भन्यो भने 6वटा। सबैका लागि शिक्षाका लक्ष्य कतिवटा भन्यो भने 6वटा, 6वटा लक्ष्य रहेछन्। सबैका लागि शिक्षा कार्यक्रमका लक्ष्य 6वटा छन्। तर सबैका लागि शिक्षामा नेपालले लिएका लक्ष्य कति अथवा सबैका लागि शिक्षा कार्ययोजनामा नेपालले लिएका कार्ययोजनाले लिएका लक्ष्य कति भन्यो भने त्यो कार्ययोजना भनेको नेपालको, त्यो कार्ययोजना भनेको नेपालको। त्यसैले यसले 6वटा लक्ष्य लिएको रहेछ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ लक्ष्य ट्याक्क ट्याक्क जान्ने। जस्तो यसले पूर्व बाल्यावस्थाका बालबालिकाको हेरचाह तथा शिक्षामा व्यापक विस्तार र सुधार गर्ने भन्छ नि। पूर्व बाल्यावस्थाका बालबालिकाको हेरचाह तथा शिक्षामा व्यापक विस्तार र सुधार गर्ने त्यो कुरा गर्छ। सबै बालबालिकाका लागि गुणस्तरीय, निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षामा पहुँचको सुनिश्चितता गर्ने कुरा गर्छ यसले, त्यो कुरा गर्छ। सबै बालबालिकाहरूका लागि यसलाई सर्टमा बुझ्नुहोस्। पहिलो प्रारम्भिक बाल्यावस्था, पूर्व बाल्यावस्था, दोस्रो प्राथमिक शिक्षा सबैका लागि गुणस्तरीय, निशुल्क र अनिवार्य प्राथमिक शिक्षा, तेस्रो सबै युवक र वयस्क यिनीहरूको सिकाइ आवश्यकता परिपूर्ति। पहिला प्रारम्भिक बाल्यावस्था गयो, त्यसपछि प्राथमिक शिक्षातिर गयो, त्यसपछि युवक र वयस्कको सिकाइ आवश्यकता परिपूर्ति गर्ने कुरासँग सम्बन्धित भयो। त्यसपछि प्रौढ साक्षरताको कुरा गयो, प्रौढ साक्षरताको कुरा गयो, त्यसपछि लैङ्गिक विभेदको कुरा आयो, लैङ्गिक विभेदको कुरा भयो, अनि शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षमा सुधार ल्याउने कुरा गर्यो, गुणस्तरका पक्षहरूमा सुधार ल्याउने कुरा गर्यो। शैक्षिक गुणस्तरका सम्पूर्ण पक्षहरूमा के गर्ने? सुधार ल्याउने कुरा गर्यो भनेर बुझ्नु। 6वटा लक्ष्यहरू रहेछन् भनेर बुझ्ने। अब बुझ्नुहोस्, पूर्व बाल्यावस्था विस्तार र सुधार गर्ने, यो सबैका लागि शिक्षा कार्यक्रमको कुन लक्ष्य भन्छ, डकार कार्यढाँचाको भन्छ, डकार सम्मेलनको भन्छ। अब यो खास गरी हामी सबैका लागि शिक्षा भनेर मात्रै सोध्यौँ भने हामी यो सन् 2000 नै बुझ्छौँ, यही डकार सम्मेलन बुझ्छौँ। यो 2015 सम्मका लागि लक्ष्य निर्धारण गरेको, यसरी बुझ्ने। अब यसले सबै बालबालिकाका लागि गुणस्तरयुक्त, निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षामा पहुँचको सुनिश्चितता गर्ने भनेको छ। सबैका सिकाइ आवश्यकता परिपूर्ति गर्ने अनि प्रौढ साक्षरतामा सुधार गर्ने। यसलाई अर्को भाषामा प्रौढ निरक्षरता घटाउने पनि भन्छ। कति प्रतिशतले घटाउने? कति प्रतिशतले? 50%। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्म प्रौढ निरक्षरतामा कति प्रतिशत सुधार गर्ने लक्ष्य लिएको छ भने 50%ले सुधार गर्ने, 50%ले सुधार गर्ने कुरा गर्छ। सन् 2015 सम्म 50%ले चाहिँ सुधार गर्ने भने प्रौढ साक्षरतामा अथवा निरक्षरता 50% घटाउने भन्यो। लैङ्गिक विभेद हटाउने कुरा गर्छ। साक्षरता निरक्षरता घटाउने, लैङ्गिक विभेद हटाउने। यसमा पनि दुईवटा कुरा आयो। सन् 2005 सम्म प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक विभेद अन्त्य गर्ने, विभेदको अन्त्यको कुरा आयो। 2015 सम्ममा लैङ्गिक समानता हासिल गर्ने भन्छ, शिक्षामा लैङ्गिक समानता हासिल गर्ने। 5 सम्म प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक विभेदको अन्त्य गर्ने, 15 सम्म शिक्षामा नै रहेको लैङ्गिक शिक्षामा नै लैङ्गिक समानता कायम गर्ने भन्छ। 5 सम्म प्राथमिक र माध्यमिक शिक्षामा लैङ्गिक विभेदको अन्त्य, अब 15 सम्म लैङ्गिक समानता कायम गर्ने कुरा गरिदियो। यो हिसाबले बुझ्नुहोस्। शैक्षिक गुणस्तरका पक्षमा के गर्ने? सुधार गर्ने। शैक्षिक गुणस्तरका पक्षहरूमा सुधार ल्याउने भन्छ नि। यति 6वटा लक्ष्यहरू डकार सम्मेलनले लिएको छ, 6वटा लक्ष्य लिएको छ। यो काठमाडौँ सम्मेलनतिर हामी जान पर्दैन है, यो काठमाडौँ सम्मेलन भन्छ, यतातिर हामी खासै गइरहनु पर्दैन। अब सबैका लागि शिक्षामा नेपालको प्रयास हेरौँ। नेपालको प्रयास, सबैका लागि शिक्षामा नेपालले के गर्यो त? हुन हामीलाई यो नेपालको प्रयासमा त्यति धेरै टाउको नदुखाए पनि हुन्छ, तर जनरल कुरा बुझ्नुपर्छ। किन भन्दा यो शिक्षाको आधुनिक प्रवृत्तिको कुरा हो, यो खास गरी इन्टरनेसनल कुरा यसले अलिकति बढी टच गर्न खोजेको। तर नेपालको प्रयास के रहेछ भन्ने यसका आधारभूत कुरासँग हजुरहरू परिचित हुनुपर्छ। सबैका लागि शिक्षामा नेपालको प्रयास के, नेपालले के प्रयास गरेको रहेछ भनेर बुझ्ने। अब यसलाई तपाईँहरूले बुझ्नुहोस्, जोमटेन सम्मेलनको खासै सोध्दैन, तैपनि बुझ्नुहोस् नेपालले पनि के गरेको छ भने थाइल्यान्डको जोमटेन सम्मेलनमा नेपालले नै हस्ताक्षर गरेछ 1990 को जोमटेन सम्मेलनमा। सन् 2000 सम्ममा कहाँ पुग्ने? 2000 सम्ममा प्राथमिक तहको 64% विद्यालय जानेलाई 100%, 31% बालिका भर्नालाई 100% पुर्याउने र 27% प्राथमिक शिक्षा पुरा गर्ने स्थितिलाई 70% पुर्याउने, यो खालको लक्ष्य ल्याएर छ। यो जोमटेन सम्मेलनको कुरा हामीलाई त्यस्तो धेरै हेरिराख्नु पर्दैन, नेपालले गरेको प्रयास। अब हामीले हेर्ने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना भन्छ। अब तपाईँ नझुक्किनु होला, सबैका लागि शिक्षा कार्ययोजना भन्यो अथवा कार्यक्रम भन्यो, कार्ययोजना भन्यो, कार्यक्रम भन्यो, नझुक्किने। सबैका लागि शिक्षा कार्ययोजना भन्यो भने 15 भनेर बुझ्नुपर्छ। कार्ययोजना भन्यो भने सबैका लागि शिक्षा कार्यक्रम अवधि कुन हो भन्यो भने फेरि त्यो 4 देखि 9 सम्म भन्छ कार्यक्रम भन्यो भने। यो सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना यो नेपालको सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना भनेको यो नेपालको, नेपालले बनाएको कार्ययोजना हो। त्यसैले यसको अवधि कति भन्यो भने सन् 2001 देखि 2015 सम्म यसको अवधि हो। अवधि 1 देखि 15 सम्म। अवधि कति रहेछ? 1 देखि 15 सम्म। अब तपाईँले बुझ्नु पर्यो, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना भन्ला अथवा कार्ययोजना नेपाल भन्ला अथवा कार्ययोजना मात्रै भन्ला, त्यो कार्ययोजनाको अवधि कुन हो भन्यो भने 1 देखि 15 सम्म।
सबैका लागि शिक्षा कार्ययोजनाको अवधि कुन हो भन्यो भने 1 देखि 15 सम्म। अब यो युनेस्को निम्ति नेपाल राष्ट्रिय आयोगको सहकार्यमा सन् 2003 मा तयार पारिएको रहेछ। कसको सहकार्यमा बनाइएको रहेछ? युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको सहकार्यमा सन् 2003 मा तयार गरेको छ। सन् 2003 मा तयार गरिएको रहेछ। लक्ष्य 7वटा रहेछन् यसमा, 6+1, 6+1 लक्ष्यहरू छन्। लक्ष्यहरू 7वटा रहेछन्, 6+1वटा लक्ष्यहरू छन्। 6वटा डकार सम्मेलनले दिएका लक्ष्य हुन्, एउटा नेपालले थप गरेको लक्ष्य हो, एउटा नेपालले थप गरेको लक्ष्य हो। 6वटा डकार सम्मेलनले लिएका लक्ष्य हुन्, एउटा नेपालले थप गरेको लक्ष्य है, नझुकिनुहोस्। अब डकार सम्मेलनले कतिवटा लक्ष्य ल्याएको थियो? सबैका लागि शिक्षाका कतिवटा लक्ष्य थिए भन्यो भने त्यो 6वटा बुझिहाल्नु पर्यो। नेपालले कतिवटा ल्याएको थियो भनेर सोधियो भने नेपालले कतिवटा ल्याएको थियो, सबैका लागि शिक्षा कार्ययोजनाले कतिवटा लक्ष्य ल्याएको थियो भन्यो भने 7वटा भनेर बुझ्नु पर्यो। 7वटा भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। यसले चाहिँ लक्ष्य कतिवटा, 7वटा लक्ष्य निर्धारण गरेको छ। हे युनेस्को निम्ति नेपाल राष्ट्रिय आयोगको सहकार्यमा सन् 2003 मा तयार गरिएको रहेछ। यसले 7वटा लक्ष्य लिएको रहेछ भनेर बुझ्ने। अब यसका लक्ष्यहरू अनि 6वटा घोकिसक्यो। अब नेपालले थप गरेको लक्ष्य कुन हो भनेर बुझ्नु पर्यो। सबैका लागि शिक्षा कार्ययोजना अथवा सबैका लागि शिक्षामा नेपालले थप गरेको लक्ष्य कुन हो भन्यो भने नेपालले थप गरेको लक्ष्य मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने, यो नेपालले थप गरेको लक्ष्य हो। साथी एक मिनट है, मैले हजुरहरूलाई थोरै डिस्टर्ब गरेँ, एकछिन वेट गर्नुहोस् है।
साथीहरू एकैछिन त्यतिन्जेलसम्म हाम्रो ए हस् हस् सर
प्लिज। अब यो हिसाबले बुझ्नु, यसरी बुझ्नु पर्यो। अब प्लिज यो लक्ष्यहरू चाहिँ बुझ्नुहोस् है, यसरी चाहिँ लक्ष्यहरू ख्याल गर्नुहोस्। अब अर्को कुरा रणनीतिक चरण भन्छ साथी। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सबैका लागि शिक्षा कार्ययोजनाले, अब बुझ्नुहोस् है फेरि त्यो नेपालले अब हामीलाई के सोधिन्छ भन्दा ध्यान दिनुहोस् त, सबैका लागि शिक्षा सम्बन्धी डकार सम्बन्धीले लिएको लक्ष्य कुन होइन भन्छ, त्यो तलको सोध्छ, मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भनेर सोधिन्छ। सबैका लागि शिक्षा कार्ययोजनाले लिएको लक्ष्य कुन होइन, कुन होइन, अनि त्यो के सोधिन्छ? मातृभाषाका माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भनेर थपिदिन्छ, त्यही हालिदिन्छ लाग्छ, अनि हामीलाई त्यही बिरल हुन्छ। अब त्यो होइन भन्नुभयो, डकार सम्मेलनको होइन, तर नेपालले थप गरेको कुन हो भन्यो भने फेरि त्यही आन्सर आउँछ। नेपालले थप गरेको कुन हो भन्यो भने अनि माथिका चारवटा हालिदिन्छ, तलको मध्ये तिनवटा हालिदिन्छ, तलको मध्ये एउटा हाल्छ। एउटा त्यो बुझ्नुहोस्। अर्को सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाका रणनीतिक चरण कतिवटा हुन्छन् भन्यो भने तिनवटा रणनीतिक चरण हुन्छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाका रणनीतिक चरण कतिवटा हुन्छन्, कति चरणमा हुन्छ भन्यो भने 3 चरणमा हुन्छ। 3 चरण, एउटा तात्कालिक चरण हुन्छ, अर्को मध्यकालीन चरण हुन्छ, अर्को दीर्घकालीन चरण हुन्छ। तात्कालिक, मध्यकालीन र दीर्घकालीन गरी 3 चरण हुन्छ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाका चरण कतिवटा हुन्छन् भन्दा 3टा। अब हामीलाई क्वेसन के सोध्छ बुझ्नुहोस् है। सबैका लागि शिक्षा कार्ययोजनाको रणनीतिक चरण अन्तर्गत देखाएको कुन पर्दैन भन्छ। सबैका लागि शिक्षा कार्ययोजनाको रणनीतिक चरण अन्तर्गत देखाएको कुन पर्दैन भन्छ। क अल्पकालीन चरण, ख तत्कालीन चरण, ग मध्यकालीन चरण, घ दीर्घकालीन चरण। क अल्पकालीन, ख अब उतिखेर त तिरिमिरी भन्छ परीक्षामा। अल्पकालीन चरण, तत्कालीन चरण, मध्यकालीन चरण र दीर्घकालीन चरण भन्छ। कुन चरण रहन्छ? अल्पकालीन चरण रहन्छ। तत्कालीन चरण रहेछ, मध्यकालीन चरण रहेछ, दीर्घकालीन चरण रहेछ। अब यो तत्कालीन चरणको अवधि बुझ्नुहोस्, मध्यकालीनको अवधि बुझ्नुहोस्, दीर्घकालीनको अवधि बुझ्नुहोस्, यति बुझे हुन्छ। पढ्ने कुरा पनि हामीले अलिकति कुन कुन कुरा हेर्ने भन्ने कुरा अलिकति ख्याल गर्न जरुरत हुन्छ। अब तत्कालीन रणनीति चरणको अवधि 1 देखि 5 सम्म रहेछ, सन् 2001 देखि 2005 सम्म रहेछ तत्कालीन रणनीतिक चरणको अवधि। यो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो नै मूल तत्कालीन रणनीति रहेछ। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो नै मूल तत्कालीन रणनीति कार्यक्रम रहेछ। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो यो मूल तत्कालीन रणनीति रहेछ, मूल तत्कालीन रणनीतिक कार्यक्रम रहेछ यो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। यसरी बुझ्नु पर्यो। अब मध्यकालीन रणनीतिक चरणको अवधि कति हो? 2005 देखि 12। नझुकिनुहोस्, तत्कालीन 5 देखि 12 मध्यकालीन, 12 देखि 15 सम्म दीर्घकालीन चरण। 1 देखि 5, 5 देखि 12 र 12 देखि 15 भनेर बुझ्नु पर्यो। तत्कालीन 1 देखि 5, मध्यकालीन 5 देखि 12 र दीर्घकालीन 12 देखि 15 सम्म भनेर बुझ्नु पर्यो। 12 देखि 15 सम्म। अब यो मध्यकालीन रणनीतिक कार्यक्रमले के भनेको रहेछ भन्नुहुन्छ भने यसले निशुल्क र अनिवार्य प्राथमिक शिक्षाको कुरा गर्दो रहेछ। कक्षा 8 सम्म आधारभूत र प्राथमिक शिक्षाको प्रारम्भ गर्नका लागि संरचना निर्माणको समाप्ति गर्ने, संरचनाहरू बनाउने भन्दो रहेछ। शिक्षकको न्यूनतम योग्यता वृद्धि गर्ने, शिक्षकको न्यूनतम योग्यता वृद्धि गर्ने, 10 महिने तालिम सहितको शिक्षाको उ गर्ने भन्छ। शिक्षकको न्यूनतम शैक्षिक योग्यतामा वृद्धि गर्ने भन्छ। शिक्षकको न्यूनतम शैक्षिक योग्यता वृद्धि गर्ने कुरा गर्छ। न्यूनतम शैक्षिक योग्यता वृद्धि गर्ने कुरा गर्छ। शिक्षकको न्यूनतम शैक्षिक योग्यता वृद्धि गर्ने कुरा गर्छ, वृद्धि गर्ने कुरा गर्छ। न्यूनतम शैक्षिक योग्यता वृद्धि गर्ने कुरा गर्छ। 10 महिने तालिम सहितको शिक्षाको 12 वर्ष भयो है भनेको अर्थ। अब प्राथमिक तहका शिक्षकको योग्यता बढाउनु पर्छ भनेको थियो यसले। अनि यसले कार्यमूलक साक्षरताका लागि सामुदायिक अध्ययन केन्द्रको व्यवस्था गर्ने भन्छ। कार्यमूलक साक्षरताका लागि सामुदायिक अध्ययन केन्द्रहरूको व्यवस्था गर्ने कुरा गर्छ। जो कार्यमूलक साक्षरताका लागि सामुदायिक अध्ययन केन्द्रको व्यवस्था गर्ने कुरा यो भित्र पर्छ भनेर बुझ्ने। सामुदायिक अध्ययन केन्द्रको व्यवस्था गर्ने कुरा यो भित्र पर्यो। अब दीर्घकालीन रणनीति भन्यो भने 12 देखि 15 सम्म। यसका अरू कुराहरू खासै घोकिराख्नु पर्दैन। दीर्घकालीन रणनीतिक चरणको अवधि कुन हो भन्यो भने सन् 2012 देखि 2015 सम्म। अरू कुराहरू खासै घोक्न पर्दैन है, कुन भित्र पर्छ भनेर खासै घोक्न पर्दैन, खराब पनि नलिनु होला है। अब यसमा 18वटा सूचकहरू छन्। सबैका लागि शिक्षा कार्यक्रमका सूचक कतिवटा छन् भन्यो भने 18वटा सूचक छन्। कतिवटा सूचक छन्? 18वटा सूचक छन्। 18वटा सूचक छन्। र यसले सन् 2005, 2007, 2012 र 2015 सम्मका लागि 18वटा कार्य सम्पादन सूचकमा आधारित रहेर लक्ष्य निर्धारण गरेको छ। 18वटा सूचक रहेछन् भनेर बुझ्नुहोस्। सूचक सङ्ख्या कतिवटा छन्? सूचक सङ्ख्या 18वटा रहेछन्। 18वटा सूचक रहेछन् भनेर बुझ्नु। सूचक सङ्ख्या 18वटा रहेछन्। कतिवटा? 18वटा सूचक रहेछन् भनेर बुझ्ने।
अब यो सबैका लागि शिक्षा कार्ययोजना अन्तर्गत सञ्चालित मुख्य मुख्य कार्यक्रमहरू के के हुन्? यो सबैका लागि शिक्षा कार्ययोजनाभित्र खास गरी तीनटा कार्यक्रम चलेको छ। एउटा आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, दोस्रो यो 2004 सालसम्म चलेको रहेछ, 2004 सालसम्म। अर्को सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 सम्म चलेको रहेछ, 4 देखि 9 सम्म चलेको। त्यही भएर सबैका लागि शिक्षा कार्यक्रमको अवधि कुन हो भन्यो भने हामी 4 देखि 9 सम्म भन्छौँ, 2004 देखि 2009 सम्म भन्छौँ हामी। अनि विद्यालय क्षेत्र सुधार योजना भन्यो भने 9 देखि 15 सम्म, 9 देखि 15 सम्म यसरी बुझ्ने, यसरी बुझौँ। अब विद्यालय क्षेत्र सुधार योजना भनेपछि त्यसको 2009 देखि 2015 सम्मको अवधि रहेछ भनेर बुझ्ने, 9 देखि 15 सम्मको अवधि यसरी बुझ्नुहोस्। अब जाउँ फेरि सबैका लागि शिक्षा कार्यक्रम भनेर जाउँ, सबैका लागि शिक्षा कार्यक्रम भनेर जाउँ। कार्यक्रम सबैका लागि शिक्षा कार्यक्रम, not SIP, SIP होइन, एसएसआरपी। सुभाष, एसआइपी भन्यो भने विद्यालय सुधार योजना एउटा स्कुलले बनाउँछ। विद्यालय क्षेत्र सुधार योजना भनेको नेपाल सरकारले बनाएको योजना हो, त्यसलाई स्कुल सेक्टर रिफर्म प्लान भन्छ। अहिले हामी एसएसपी भन्छौँ, एसएसडिपी सकिएर अहिले एसइएसपी लागू भएको छ। फेरि एसएसडिपी सकियो, एसएसआरपी लागू भएको छ, सरी एसइएसपी लागू भएको छ, विद्यालय शिक्षा क्षेत्र योजना लागू भएको छ यो साउनदेखि। यो हिसाबले बुझ्नुहोस्। अब यसरी बुझौँ। अब को अवधि सन् 2004 देखि 2009 सम्म रहेछ। अब 61-62 देखि 65-66 सम्म छ। सन् 2004 देखि 2009 सम्म 61-62 देखि 65-66 सम्म यसको अवधि रहेछ। 61-62 देखि 65-66 सम्म यसको अवधि रहेछ। यसरी बुझ्ने। अब यसमा यो धेरै चाहिएन यो। अब यो सबैका लागि शिक्षा कार्यक्रम भन्छ। सबैका लागि शिक्षा कार्यक्रमको अवधि कुन हो भन्यो भने सन् 2004 देखि 2009। सबैका लागि शिक्षा कार्यक्रमको दस्तावेज कहिले तयार भयो भन्यो भने सन् 2003 को नोभेम्बर 17 मा। सन् 2003 को नोभेम्बर 17 मा सबैका लागि शिक्षा कार्यक्रमको दस्तावेज तयार भयो। कार्यक्रम भनेको फेरि बुझ्नुहोस्, अघिको कार्ययोजनाभित्रको पञ्चवर्षीय रणनीति कार्यक्रम, पञ्चवर्षीय रणनीति कार्यक्रम। सबैका लागि शिक्षा कार्य योजना भन्यो भने 1-15, कार्यक्रम भन्यो भने 4 देखि 9 भने बुझ्ने, 4 देखि 9 भने बुझ्ने, 4 देखि 9 भने बुझ्ने। यसरी बुझ्नुहोस्। अब यसका अवयवहरू छवटा लक्ष्यमा आधारित छन्। कतिवटा? छवटा। छवटा लक्ष्यमा आधारित छन्। छवटा लक्ष्यमा आधारित छन् भनेको डकार सम्मेलनका जुन छवटा लक्ष्य थियो त्यही छवटा लक्ष्यमा आधारित छ। छवटा लक्ष्यमा आधारित रहेछ भने बुझ्ने। यो पनि खासै सोध्दैन है साथी, यसमा चाहिँ यो अब यसले चाहिँ शिक्षामा 15% खर्च गर्ने भनेको छ। शिक्षामा 15% खर्च गर्ने, सोको 55% आधारभूत तथा प्राथमिक शिक्षामा खर्च गर्नुपर्छ भन्छ नि। सोको 55% आधारभूत तथा प्राथमिक शिक्षामा खर्च गर्ने नीति लिनुपर्छ भनेको छ। अब यो उद्देश्य बुझ्नु पर्यो। सबैका लागि शिक्षा कार्यक्रमका लक्ष्यहरू 6वटा, नेपालले लिएका लक्ष्य 7वटा, कार्ययोजनाले लिएका लक्ष्य 7वटा। तर सबैका लागि शिक्षा कार्यक्रमका उद्देश्यहरू भनेको 4 देखि 9 सम्मका उद्देश्यहरू भन्यो भने 3टा। तपाईँ विद्यालय क्षेत्र सुधार योजना भन्यो भने त्यही 3टा उद्देश्य, 3टा उद्देश्य ल्याएको छ। एउटा पहुँच रहेछ, अर्को गुणस्तर रहेछ, अर्को सक्षमता रहेछ। प्राथमिक शिक्षासँग सम्बन्धित रहेछ, प्राथमिक शिक्षासँग सम्बन्धित रहेछ। पहुँच भनेको यो भर्ना गर्ने कुरा भनेको सबैलाई विद्यालयमा भर्ना गर्ने कुरासँग सम्बन्धित छ। यो प्राथमिक शिक्षामा पहुँच र समन्वयिकताको सुनिश्चितता गर्ने भन्छ। प्राथमिक शिक्षामा पहुँच र समन्वयिकताको सुनिश्चितता गर्ने, प्राथमिक शिक्षामा पहुँच र समन्वयिकताको सुनिश्चितता गर्ने, यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। अब प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता अभिवृद्धि गर्ने कुरा आउँछ। अनि संस्थागत क्षमता एवं सक्षमतामा सुधार गर्ने तीनटा कुरा, पहुँचमा सुधार, अर्को गुणस्तर एवं सान्दर्भिकतामा अभिवृद्धि, अर्को सक्षमतामा सुधार, तीनटा उद्देश्य लिएको रहेछ। अब यसको कुल लागत बुझ्नुहोस्, यहाँभन्दा धेरै हेर्नु पर्छ। ती कुन कुन साझेदार हुन्, डोनर एजेन्सी कुन हुन् भन्ने कुरा त्यस्तो सोध्दैन। अब तीनटा उद्देश्य रहेछन्, एउटा पहुँच रहेछ भनेको भर्ना गर्ने कुरा हो, पहुँच र समन्वयिकता, अर्को गुणस्तर एवं सान्दर्भिकता, अर्को सक्षमतामा सुधार। यसको लगानी भनेको कुल लगानी भनेको 814.5 मिलियन अमेरिकी डलर यसको कुल लगानी। यसमा नेपाल सरकारले 535.5 मिलियन अथवा 66% लगानी गर्ने। अब बाह्य सरकारले 34% लगानी गर्ने भन्छ, 34% लगानी गर्ने भन्छ। यसरी चाहिँ बुझ्नु, यो पाठबाट बुझ्नुहोस्। अब यो पहुँच र समन्वयिकता सम्बन्धी रणनीति र कार्यक्रमहरू के के हुन् त? पहुँच र समन्वयिकता, अब त यसलाई बुझ्नुहोस् है, यो सिम्पली बुझ्नुभयो भने यो सजिलो छ, यस्तो घोकेर साध्य पनि लाग्दैन। सबैका लागि शिक्षा कार्यक्रमले दिएका मध्ये कुन कार्यक्रमलाई, कुन रणनीतिलाई पहुँच अभिवृद्धि गर्ने कार्यक्रमभित्र समावेश गरेको थियो भनेर सोध्छ, अथवा पहुँच अभिवृद्धि गर्नका लागि देखाएका मध्ये कुन रणनीति लिएको थियो। अब बुझ्नुहोस्, पहुँच भनेको भर्ना बढाउने हो, भर्ना बढाउने, पहुँच भनेको भर्ना बढाउने हो। अब भर्ना के केले बढाइन्छ यसो बुझ्नुहोस् त, भर्ना कसरी कसरी बढ्छ, भर्ना कसरी बढ्छ। अब के फरक लागेको कुरा अलिकति यो पहुँच हो कि गुणस्तर हो, पहुँच हो कि गुणस्तर हो भन्ने कुरा आइडेन्टिफाई गर्नुहोस्, अरूलाई त्यति धेरै टाउको दुखाउन परेन। अब यसले निःशुल्क प्राथमिक शिक्षाको कुरा, निःशुल्क शिक्षा गरेको किन? पहुँच बढाउनु। छात्रवृत्ति किन दिएको? पहुँच बढाउनु। निःशुल्क पाठ्यपुस्तक किन दिएको? पहुँचका लागि। दिवा खाजा त्यो पनि पहुँचको लागि खाजा। अब यहाँ हामी झुकिन भएन। यो भौतिक निर्माण कार्यक्रम, अझ मैले थोरै बुझ्ने भाषा राख्छु। विद्यालय निर्माण, यसलाई हामी भौतिक निर्माण भन्छौँ। भौतिक निर्माण गर्ने कुरा भित्र पर्छ भनेको भवन, कक्षा कोठा, शौचालय आदि बनाउने कुरा, त्यसलाई पनि पहुँचभित्र राखेको छ। समावेशी शिक्षा कार्यक्रम, अब अहिले पो हामी समावेशी भन्यौँ, पहिला समावेशी शिक्षा भन्थ्यो। प्रारम्भिक बाल विकास कार्यक्रम, यो पनि पहुँचका लागि, खास गरी प्राथमिक शिक्षामा पहुँच बढोस् भन्नका लागि इसिडी खोलेको प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, यसरी बुझ्नु पर्यो। अब वैकल्पिक प्राथमिक शिक्षा विद्यालय कार्यक्रम, वैकल्पिक प्राथमिक विद्यालय कार्यक्रम। अब बुझ्नुहोस्, यो वैकल्पिक प्राथमिक विद्यालय भनेको कस्तो हो भने, वैकल्पिक प्राथमिक विद्यालय भनेको कस्तो हो भने जो विद्यालय शिक्षाको अवसर पाएका छैनन् अथवा विद्यालय शिक्षाको अवसरबाट वञ्चित भएका छन् तिनीहरूलाई दिने हो यो वैकल्पिक प्राथमिक विद्यालय कार्यक्रम। यसरी चाहिँ बुझ्नु। सिप विकासमा आधारित प्रौढ शिक्षा यो भित्र पर्दछ। सिप विकासमा आधारित के रहेछ? प्रौढ शिक्षा। प्रौढ शिक्षा भने अब सिप विकास भन्नै परेन, अब यो प्रौढ शिक्षा अथवा साक्षरता पनि यो भित्र पर्छ भनेर बुझ्यो भयो। प्रौढ शिक्षाले शिक्षामा पहुँच बढाउन खोजेको, आधारभूत शिक्षा दिन खोजेको, प्राथमिक शिक्षा बराबर दिन खोजेको। त्यसैले निःशुल्क शिक्षा दिएको, छात्रवृत्ति दिएको, निःशुल्क पाठ्यपुस्तक दिएको, दिवा खाजा दिएको, विद्यालयको भौतिक निर्माण दिएको, समाई शिक्षा अथवा विशेष शिक्षा भन्ला, प्रारम्भिक बाल विकास भन्ला, वैकल्पिक प्राथमिक विद्यालय अथवा वैकल्पिक शिक्षा भन्ला, प्रौढ शिक्षा, यी पहुँचसँग सम्बन्धित रहेछन्। जो विद्यालय शिक्षामा ल्याउनका लागि अथवा शिक्षा दिनका लागि गरेको रणनीति रहेछ, कार्यक्रम रहेछ। यो त पहुँच भयो। यहाँ झुक्किने भनेको तपाईँहरूलाई विद्यालय निर्माणमा अलिकति झुकिन सक्छौँ हामी। यो तिनवटा कुरामा झुकिए झुकिने, अरूमा झुकिने। निःशुल्क शिक्षा भर्ना दिएको, अनि निःशुल्क पाठ्यपुस्तक पनि त्यसैका लागि दिएको, खाजाका कुरा त्यसैका लागि दिएको, यो हामीलाई क्लियर छ। त्यसैले विद्यालय निर्माण, भौतिक निर्माणको कुरा, समाई शिक्षाको कुरा, प्रारम्भिक बाल विकासको कुरा यो भित्र पर्छ भनेर बुझ्ने। यसरी जान्नुहोस्। अब गुणस्तर सम्बन्धी रणनीति रहेछन्। गुणस्तर सम्बन्धी रणनीति के के? प्रभावकारी शिक्षकको व्यवस्था गर्ने, राम्रा शिक्षकको व्यवस्था गर्ने, त्यो गुणस्तर सम्बन्धी। प्रभावकारी शिक्षकको व्यवस्था गर्ने, शिक्षक प्रभावकारी बनाउने, प्रभावकारी पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको कुरा, प्रभावकारी पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्री प्रभावकारी, मातृभाषा एवं द्वैभाषिक शिक्षाको अवसर दिने, मातृभाषा एवं द्वैभाषिक शिक्षाको अवसर दिने, उपयुक्त सिकाइ वातावरण दिने, शिक्षकको क्षमता विकास गर्ने, स्थानीय पाठ्यक्रम। यहाँ हेर्नुहोस् त, गुणस्तर बढाउन शिक्षक राम्रा बनाउने, शिक्षकलाई तालिम दिने, पाठ्यक्रम पाठ्य सामग्रीलाई राम्रा बनाउने, प्रभावकारी बनाउने। निःशुल्क पाठ्यपुस्तक भन्यो भने पहुँच, तर पाठ्यक्रम पाठ्य सामग्रीमा सुधार गर्ने, त्यसलाई प्रभावकारी बनाउने भन्यो भने त्यो गुणस्तर। मातृभाषामा शिक्षा दिने, द्वैभाषिक शिक्षा, त्रैभाषिक शिक्षा, बहुभाषिक शिक्षा भन्छ। त्यो भनेको मातृभाषामा शिक्षा किन दिएको? आफ्नो भाषामा उसले पढ्न सकोस् भनेर। उपयुक्त सिकाइको उपयुक्त वातावरण दिने, शिक्षकलाई तालिम दिने। यो स्थानीय पाठ्यक्रम गुणस्तर भन्दा पनि सान्दर्भिकताका लागि ल्याएको, गुणस्तर भन्दा पनि सान्दर्भिकताका लागि ल्याएको र स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम गुणस्तर भन्दा पनि सान्दर्भिकताका लागि ल्याएको। यो हिसाबले बुझ्नु पर्यो। यी खालका रणनीतिहरू यसरी बुझ्ने। अब संस्थागत क्षमता सुधार सम्बन्धी रणनीतिहरू छन्। यो विद्यालय व्यवस्थापन हस्तान्तरण कार्यक्रम, व्यवस्थापन हस्तान्तरण, विद्यालय व्यवस्थापन हस्तान्तरण, जुन समुदायमा विद्यालय व्यवस्थापन हस्तान्तरण गर्ने, यो म्यानेजमेन्टमा सुधार गर्न खोजेको। विद्यालय सुधार योजना निर्माण गर्ने। अब अरूका तलका त्यति धेरै हेर्नु पर्दैन, गैसहरूसँग साझेदारी गर्ने यी कार्यक्रमहरूलाई हामी संस्थागत क्षमता सुधारसँग सम्बन्धित रणनीति भनेर बुझ्छौँ। यसरी बुझ्नुहोस् यसमा। अब यो चाहिँदैन साथी, यो प्लिज। यो सबैका लागि शिक्षाका कम्पोनेन्टहरू, अवयवहरू कतिवटा छन् भन्यो भने 6वटा छन्। मैले अघि थोरै चर्चा गरेको थिएँ। अघि यो सबैका लागि शिक्षाका लक्ष्यमै आधारित रहेर, त्यो डकार सम्मेलनका लक्ष्यमा आधारित रहेर यसले 6वटा अवयवहरू, अवयव अङ्गहरू भन्छ। अवयव अथवा अङ्गहरू 6वटा दिएको रहेछ, 6वटा दिएको रहेछ, 6वटा अवयवहरू अथवा अङ्गहरू दिएको रहेछ भनेर बुझ्नुहोस्। यो 6वटा अङ्गहरू बुझ्नुहोस्। अब इन्चोन घोषणा, इन्चोन घोषणा के हो त? ए यो इन्चोन घोषणामा धेरै इन्चोन घोषणामा हामी उ गर्न पर्दैन यसमा।
अब यो इन्चोन घोषणा भनिहाल्यो भने यो इन्चोन घोषणा कहिले भयो भन्छ, मूल कुरा त्यही, कहिले भयो इन्चोन घोषणा, कहिले भयो इन्चोन घोषणा? सन् 2015 को मे 19 देखि 22 सम्म। सन् 2015, अब के अरे सन् 2000 वाला भ्याइयो, अब यता गयो। अब यसरी बुझ्ने, अब यो कहिले भयो भन्यो भने सन् 2015 को 19 के अरे मे 19 देखि 22 सम्म यो दक्षिण कोरियाको इन्चोनमा भएको। यसले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी महत्वाकांक्षी कार्यढाँचा प्रस्तुत गरेको छ। सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी महत्वाकांक्षी कार्यढाँचा प्रस्तुत गरेको छ। र यसले के नारा दिएको रहेछ भन्दा शिक्षा 2030 सबैका लागि समावेशी अनि समतामूलक गुणस्तरीय जीवन पर्यन्त शिक्षा भनेको छ। यो खास गरी दिगो विकासको लक्ष्य नम्बर 4 सँग म्याच खान्छ। दिगो विकासको लक्ष्य नम्बर 4 त्योसँग म्याच खान्छ। यसले शिक्षा 2030 भनेको 2030 सम्मका लागि शिक्षा भनेर सबैका लागि समावेशी, समतामूलक अनि गुणस्तरीय जीवन पर्यन्त शिक्षाको कुरा गर्छ। यसले दूरदृष्टि 7वटा ल्याएको छ, प्रस्तावनामा 4वटा विषय समावेश गरेको रहेछ। त्योभन्दा पनि हामीलाई गन्तव्य कतिवटा छन् भन्छ। गन्तव्य खास 7वटा हो। इन्चोन घोषणाले कतिवटा गन्तव्य ल्याएको छ भन्दा 7वटा। 7वटा मूल गन्तव्य, 3टा सहायक गन्तव्य र सूचक 43वटा ल्याएको छ। सूचक 43वटा छ। हामी दिगो विकासको लक्ष्य भने पनि हामी यतै जान्छौँ। यसले 5वटा कुरालाई मुख्य जोड दिएको छ। 5वटा कुरा, एउटा शिक्षाको अधिकार, अर्को समतामूलक शिक्षा, अर्को समावेशी शिक्षा, अर्को गुणस्तरीय शिक्षा, अर्को निरन्तर शिक्षा। यहाँ हेर्नु त, inclusive and equitable, inclusive education that is समावेशी शिक्षा, इक्विटेबल एजुकेसन that is समतामूलक शिक्षा, क्वालिटी एजुकेसन त्यो गुणस्तरीय शिक्षा, लाइफ लङ लर्निङ भनेको that is निरन्तर शिक्षा, एजुकेसन फर अल भनेको that is शिक्षाको अधिकार, सबैका लागि शिक्षा भनेको राइट हो। यसले शिक्षाको अधिकारको कुरा गर्दो रहेछ, समतामूलक शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा र निरन्तर शिक्षाको कुरा गरेको छ। अब यो नारा अघि नै हामी माथि लेखिसक्यौँ, नारा हो। यो दिगो विकासको लक्ष्य नम्बर 4 सँग सम्बन्धित छ भनेर बुझ्नु। यो दिगो विकासको लक्ष्य नम्बर 4 सँग सम्बन्धित रहेछ। दिगो विकासका 17वटा लक्ष्यहरू मध्ये लक्ष्य नम्बर 4 सँग सम्बन्धित, लक्ष्य नम्बर 4 सँग सम्बन्धित रहेछ। लक्ष्य नम्बर 4 अघि नै हामी हेरिसक्यौँ, समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्ने एवं सबैमा आजीवन सिक्ने भावनाको सुनिश्चित गर्ने भन्छ यसले। अनि यसले दिगो विकास हासिल गर्ने मुख्य संवाहकलाई शिक्षा भने, शिक्षालाई दिगो विकासको लक्ष्य हासिल गर्ने मुख्य संवाहक शिक्षा हो भन्छ। दिगो विकासको लक्ष्य हासिल गर्ने मुख्य संवाहक शिक्षा मानेको छ। शिक्षालाई दिगो विकासको लक्ष्य हासिल गर्ने मुख्य संवाहक मानेको छ। 12 वर्षको निःशुल्क शिक्षाको कुरा गर्छ। 12 वर्षीय शिक्षा निःशुल्क गर्ने कुरा गर्छ यसले। 12 वर्षीय शिक्षा निःशुल्क गर्ने कुरा गर्छ। प्राथमिक र माध्यमिक शिक्षा निःशुल्क गर्ने कुरा गर्छ। 9 वर्षको अनिवार्य शिक्षाको कुरा गर्छ। कम्तीमा 9 वर्षको अनिवार्य शिक्षाको कुरा गर्छ। 1 वर्षको निःशुल्क र अनिवार्य पूर्व प्राथमिक शिक्षाको कुरा गर्छ। भनेपछि चाहिँ अनिवार्य शिक्षा कति वर्ष? 9 वर्ष। 12 कक्षासम्मको शिक्षा चाहिँ 12 वर्षसम्मको शिक्षा चाहिँ प्राथमिक र माध्यमिक शिक्षाले निःशुल्क गर्ने भन्छ। 9 वर्षको शिक्षा अनिवार्य गर्ने भन्छ। हे अनि अब अरू यसमा चाहिँ खासै यसमा हामीले जोड दिनुपर्ने विषय चाहिँ छैन यसमा। हे अब यसमा चाहिँ हामीले त्यस्तो धेरै हेर्न पर्ने छैन। यो सन् 2015 पछिको कुरा बुझ्नुभयो। सन् 2015 पछिको दिगो विकास एजेन्डा प्राप्ति गर्न यसले मानव अधिकार शिक्षा र तालिममा जोड दिएको छ। यसको फोकस मानव अधिकार शिक्षा र तालिममा यसले जोड दिएको छ। खास गरी यसले जोड दिएको पक्ष के हो भने मानव अधिकार शिक्षा र तालिममा जोड दिएको छ। मानव अधिकार शिक्षा र तालिमको महत्त्वमा जोड दिएको रहेछ। मानव अधिकार शिक्षा र तालिमको महत्त्वमा जोड दिएको रहेछ। ल, अब यसले शिक्षामा बजेटको कुरा गर्छ। शिक्षामा कुल बजेटको 4 देखि 6% खर्च हुनुपर्छ भन्छ कुल ग्राह्य उत्पादन। दुईटा छ है। कुल वार्षिक बजेटको 15 देखि 20%, 15 देखि 20% र कुल ग्राहक उत्पादनको 4 देखि 6% शिक्षामा लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ भनेको छ। र विकसित देशले 0.7% बजेट यो आधिकारिक विकास सहयोग मार्फत विकासोन्मुख देशलाई सहयोग गर्नुपर्छ भनेको छ। यति कुराहरू जुन घोषणामा हेर्नुहोस्। अब यो यसमा चाहिँ खासै केही छैन। युनेस्कोले समन्वयकारी भूमिका निर्वाह गर्ने। अब शिक्षाको योजना कार्यान्वयन गर्नका लागि अनुगमन मूल्याङ्कन संयन्त्र बनाउने भन्छ। अब यतातिर हामी त्यति धेरै जान पर्दैन अब। ए